छलफल चाहिँ भइरहेछ। त्यसमा मैले इच्छुक पालिकाहरूमै सहकार्य गर्ने गरिकन सार्वजनिक निजी सहकारीको सहकार्यमा राष्ट्रिय स्तरको चाहिँ कम्पनी निर्माण गरेर त्यो कम्पनीका माध्यमबाट ट्रेडमार्कहरू बनाउने र त्यो उत्पादनहरू चाहिँ अन्तर्राष्ट्रिय बजारमा लैजाने भन्ने पनि अहिले हामीले त्यो चाहिँ एउटा काम गर्दैछौँ होइन। र यसको सबैको चाहिँ एउटै उद्देश्य भनेको भने नेपालको प्रकृति र संस्कृतिमा आधारित वस्तु र सेवालाई अर्थतन्त्रसँग जोड्ने होइन। अब गाउँघरमा जे छ त्यसलाई बजारलाई जोड्ने र बजारसँग सम्बन्ध विस्तार गराएर स्थानीय स्तरमा रोजगारी र चाहिँ आर्थिक विकासको कुरालाई, उद्यमशीलता विकासको कुरालाई लैजाने भन्ने हिसाबले पनि हामी त्योबाट काम गर्छौँ। र त्यसलाई फेरि हाम्रो मूल उद्देश्य भनेको के भने आम समुदायसँग, आम जनतासँग त्यो जोडिनुपर्छ। एकजना दुईजनाले आम्दानी गर्ने विषय होइन कि त्यो चाहिँ महिलाहरू, दलितहरू, जनजातिहरू, युवाहरूलाई नै त्यसमा चाहिँ नि उहाँहरूलाई अघि सार्ने भन्ने कुरा नै हो र त्यही रूपमा अघि बढ्छ।
कुन कुन विषयहरूमा अहिले यहाँले सहजीकरण?
अहिले खास गरी हामीले प्रकृतिमा आधारित भनेको खास गरी कृषि र वनसँग रहेका चाहिँ वस्तुहरू छन् र अर्को सेवाका रूपमा खानाहरूसँग जोडिएका कुराहरू जस्तै होमस्टेहरू निर्माण गर्ने, पदमार्गहरू निर्माण गर्ने, प्राकृतिक दृश्यावलोकनहरू बनाउने होइन, सामुदायिक वनभित्र पार्कहरूको निर्माण गर्ने कुरा। र हाम्रो ध्यान के भने प्रकृति र संस्कृतिलाई जोगाउँदै समृद्धिसँग त्यसलाई जोड्ने। त्यसो गऱ्यौँ भने मात्रै हामीले नेपालमा केही गर्न सकिन्छ भन्ने कुरा।
अहिले दाङको तुलसीपुर
अहिले तुलसीपुर होइन, हामी तुलसीपुर अहिले 6वटा पालिकामा हामीले यहाँ काम गरिरहेको छौँ। लमही, घोराही, तुलसीपुर, दङ्गीशरण, बबई, शान्तिनगरमा हामी यहाँ छौँ। हामी करिब 100 भन्दा बढी पालिकाहरूमा चाहिँ काम गरिरहेको छौँ देशभरि।
बाँकी 4वटा पालिकामा दाङमा?
अब चारवटामा अहिले अब त्यता चाहिँ उसो राप्ती गाउँपालिका पनि कुरा भएको छ त्यहाँको अध्यक्षज्यूसँग। र हामीले के भने हामीसँग चाहिँ जोडिन चाहनुभयो, हामीले सँग सहकार्य गर्न चाहने जोसुकै पालिकासँग पनि हामी काम गर्छौँ भनेको छौँ। हामी करिब ग्रिन फाउन्डेसनले अहिले चाहिँ हामी 5वटा प्रदेशमा काम गर्छौँ। मधेस र चाहिँ कोशी प्रदेशमा पनि हामी जाने तयारीमा छौँ। तर हाम्रो चाहिँ यस्तो बिक्री केन्द्रहरू अहिले चाहिँ बागमती प्रदेशको हेटौडामा छ, यहाँ चाहिँ लुम्बिनी प्रदेशको दाङमा छ। अब छिटै हामी कर्णाली, सुदूरपश्चिम प्रदेश र गण्डकी प्रदेशमा पनि त्यहाँ सञ्चालन गर्ने तयारीमा छौँ।
जस्तै समूहहरूले सहकारीले
उहाँहरू सहकारीमा आबद्ध हुनु पऱ्यो। सहकारीमा आएर उहाँहरूले आफ्नो सामान ल्याउनुहुन्छ, त्यसको चाहिँ गुणस्तर, त्यसको लागत अनुसार मूल्य निर्धारण भएर त्यो चाहिँ सहकारीले लिनुहुन्छ र त्यसका लागि स्रोत व्यवस्थापन चाहिँ हामी ग्रिन फाउन्डेसन र सहकारीको आफ्नै स्रोतले पनि।